भोटेकोशीमा बाढीको वितण्डा, 165 जनाको शव फेला पर्यो, 856 सम्पर्कविहीन, रसुवा र नुवाकोट सङ्कटग्रस्त घोषित। नेपाल चीन सीमा नजिकै रसुवागढी भोटेकोशी नदीमा आएको भीषण बाढी र पहिरोपछि तटीय क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको पछिल्लो प्रतिवेदन अनुसार बाढी पहिरो लगायतका विभिन्न कारण जिल्लामा हालसम्म 165 जनाको शव फेला परिसकेको छ। 856 जना नागरिक अझै सम्पर्कविहीन छन्। फेला परेका शवमध्ये चितवनमा 64, धादिङमा 27, नवलपरासी पूर्वमा 26, गोर्खामा 20, नुवाकोटमा 12, तनहुमा 9, नवलपरासी पश्चिममा 5 र रसुवामा 2वटा रहेका छन्। सम्पर्कविहीन हुनेहरूमा सुरक्षाकर्मी, नेपाली सेना 44, त्यसैगरी नेपाल प्रहरी 28 र सशस्त्र प्रहरी 130, 569 जना विदेशी तथा नेपाली पर्यटकहरू समेत छन्। घटनामा 73 जना घाइते भएका छन्। बाढीका कारण 35वटा मोटरवेल पुल, 45वटा झोलुङ्गे पुल र 40 किलोमिटर पक्की सडक पूर्ण रूपमा क्षति पुगेको छ। हालसम्म नेपाली सेना र सिभिल हेलिकप्टरहरू 239 जनाको हवाई उद्धार गर्न सफल भएका छन्। प्रभावित क्षेत्रमा नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी गरी 7415 जना भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैबीच भदौ 10 गते बसेको मन्त्री परिषदको बैठकले विपद प्रभावित स्थानीय तहलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। सरकारले घाइतेहरूको निशुल्क स्वास्थ्य उपचार गर्न, मृतकका परिवारलाई प्रचलित कानुन बमोजिम तत्काल आर्थिक सहायता उपलब्ध गराउने, सडक, विद्युत तथा दूरसञ्चार सेवा यथाशीघ्र सञ्चालन गर्ने निर्णय गरेको छ। यस्तै आज बिहान 95 जना नेपाली र 21 जना भारतीयको सकुशल उद्धार गरिएको छ। टनेलबाट 7 जना नेपालीलाई निकालेको समेत प्रधानमन्त्री बालेन्द्र शाहले जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन शाहले बुधबार भोटेकोशीमा आएको बाढीले पुर्याएको विपदको मिलेर सामना गरिरहेको बताएका छन्। आज बिहान सामाजिक सञ्जालमा उनले बिहानैदेखि उद्धारको काम सुरु भइसकेको जानकारी दिएका छन्। आज बिहानैदेखि नेपाली सेनाले सञ्चालन गरेको रेस्क्यु अपरेसन मार्फत रसुवाको टिमुरेमा 116 जनालाई सकुशल उद्धार गरिएको प्रधानमन्त्रीको भनाइ छ। उद्धार गरिएका मध्ये 95 जना नेपाली र 21 जना भारतीय नागरिक रहेका छन्। यसै क्रममा टनेलबाट 7 जना नेपाली नागरिकलाई समेत सफलतापूर्वक उद्धार गरिएको छ। प्रधानमन्त्रीले भनेका छन्, अत्यावश्यक सहयोगी सामग्रीहरू द्रुत रूपमा पुर्याउने काम भइरहेको छ। प्रभावित स्थलहरूमा अत्यावश्यक सहयोग सामग्री सहित generator, portable mobile tower, medical सामग्री, टेन्ट, फलाम, ढुङ्गा काट्ने मेसिन आदि पुर्याइँदैछ। छिट्टै विपद व्यवस्थापन, प्रभावित क्षेत्रमा मोटर मोबाइल नेटवर्क तथा मोबाइल चार्जिङको अस्थायी व्यवस्थापन हुने जानकारी पनि उनले बताएका छन्। छिट्टै विपद प्रभावित क्षेत्रमा मोबाइल नेटवर्क तथा मोबाइल चार्जिङको अस्थायी व्यवस्थापन हुनेछ उनले लेखेका छन्, जसले सम्पर्कलाई स्थापित गर्न सहयोग पुर्याउनेछ। नुवाकोटमा अस्थायी शिविर तयार गरिसकिएको छ, खाना तथा पानीको व्यवस्था गरिएको छ। प्रधानमन्त्रीले भनेका छन्, ड्रोन सर्वेबाट सबै ठाउँको जानकारी सङ्कलन अन्तिम चरणमा पुगेको छ। यसले चुस्त दुरुस्त उद्धार तथा राहतका लागि सहयोग पुग्नेछ। उनले उद्धारको काममा हेलिकप्टरमा सुरुमा सिकिस्त वृद्ध, महिला र बालबालिकालाई प्राथमिकता दिने बताएका छन्। यस्तै प्रधानमन्त्री बालेन्द्र शाह आज बाढी प्रभावित क्षेत्र नुवाकोटको विदुरतर्फ स्थलगत निरीक्षणका लागि प्रवेश गरेका छन्। प्रधानमन्त्री शाह, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल लगायतको टोली आज बिहानै सडक मार्ग हुँदै विदुरतर्फ प्रस्थान गरेका हुन्। बुधबार रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नदी तटीय क्षेत्रमा क्षति पुर्याएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउने निर्देशन दिएका थिए। बाढीको लगत्तै उनले उच्चस्तरीय बैठकहरू आह्वान गरी उद्धार तथा राहतका लागि मातहतका निकायलाई आवश्यक निर्देशन समेत दिएका थिए। बाढीका कारण धेरै स्थानमा क्षति पुगेको थियो भने समयको सीमाका कारण प्रधानमन्त्री बालेन शाह आज मुख्य रूपमा नुवाकोटको विदुर तथा आसपासका प्रभावित बस्तीहरूको निरीक्षण गर्न लागेका हुन्। भ्रमणका क्रममा प्रधानमन्त्री र पूर्वाधार मन्त्रीको टोलीले बाढीबाट भएको भौतिक क्षतिको प्रत्यक्ष जानकारी लिने र स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिसँग राहत पुनर्स्थापना र अवरुद्ध पूर्वाधार सञ्चालनबारे छलफल गर्नेछ। साथै सम्पूर्ण प्रभावित क्षेत्रमा द्रुत गतिमा राहत पुर्याउन र पूर्वाधार पुनर्निर्माणको कामलाई तीव्रता दिन उनीहरूले आवश्यक निर्देशन दिने कार्यक्रम समेत रहेको छ। यसैबीच चितवनमा शवगृह भरिएका छन्, छुट्टै कोल्ड स्टोर निर्माणको तयारी थालिएको छ। चितवनसम्म बगाएर ल्याएका शव राख्ने ठाउँ अभाव भएपछि चितवन प्रशासनले कोल्ड स्टोर बनाएर व्यवस्थापनको तयारी गरेको छ। जिल्लामा जम्मा 50वटा शव मात्रै व्यवस्थापन गर्न सकिने क्षमता रहेकोले नयाँ व्यवस्थापन गर्नु परेको हो। नारायणी किनारमा एकै ठाउँमा 4-5वटा शव भेटिन थालेपछि जिल्ला सुरक्षा संयन्त्रले शव व्यवस्थापनको लागि सरकारी भवन प्रयोग गर्न लागेको हो। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले शव व्यवस्थापनमा कठिनाई भएपछि प्रयोगमा नभएको सरकारी भवनमा कोल्ड स्टोर बनाउन लागि जानकारी दिएका छन्। अहिले कोल्ड स्टोर तयार गर्ने काम भइरहेको छ। तापक्रम।
व्यवस्थापनपछि शवहरू तत्कालीन कृषि सामग्री केन्द्रको भवनको कोठामा राख्ने तयारी गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी तथा नेपाली सेनासहित महानगरपालिकाको नगर प्रहरी समेत शव व्यवस्थापनको काममा खटिएका छन्। नारायणी किनारमा आज बिहानदेखि तैरिएको अवस्थामा देखिन थालेको उद्धारमा सहभागीहरूले बताएका छन्। यस्तै चिनिया दूतावासले आरोप लगाउनुभन्दा मिलेर उद्धार र राहतमा खटिनुपर्ने भन्दै आरोपले केही समाधान दिँदैन भनेर आफ्नो विचार व्यक्त गरेको छ। नेपाल चीन सीमा स्थित रसुवागढी केरुङ क्षेत्रमा आएको विनाशकारी बाढी र पहिरोबारे चीनले बेलैमा पूर्व सूचना नदिएको भन्ने आरोपलाई चिनिया दूतावासले खण्डन गरेको छ। दूतावासले यस्ता भनाइलाई पूर्णतः भ्रामक र असत्य भन्दै आपत्ति जनाएको हो। नेपाल स्थित चिनिया दूतावासले सार्वजनिक गरेको एक स्पष्टीकरण सन्देशमा चिनिया पक्षले नेपालमा लगाएका दुईवटा मुख्य आरोपलाई फेक न्युजको छाप लगाउँदै असत्य ठहर गरेको छ। दूतावासका अनुसार चीनले नेपाली पक्षलाई पूर्व चेतावनी नदिएका कारण नेपालतर्फ ठूलो मानवीय क्षति हुन पुग्यो र चीनतर्फ रहेको भौगर्भिक विपद बाँध भत्किएका कारण नेपालले ठूलो नोक्सानी बेहोर्नु पर्यो भन्ने दुई आरोप गलत हुन्। के छ चिनिया पक्षको दाबी? चिनिया पक्षले यी आरोपलाई नकार्दै वास्तविक घटनाक्रममा फरक रहेको दावी गरेको छ। दूतावासको स्पष्टीकरण अनुसार 16 अगस्त 2026 को बिहान नेपालतर्फ नै भूकम्प वा भूकम्पकै झड्का जस्तो हिम पहिरो गएको थियो। सोही कारण विशाल पहिरो निम्तिएको र त्यसैले रसुवागढी केरुङ सीमा क्षेत्रमा नेपाल र चीन दुवैतर्फ ठूलो मानवीय क्षति पुर्याउनका साथै मानिसहरू बेपत्ता भएका हुन्। विपदको यस संवेदनशील घडीमा एकअर्कालाई दोषारोपण गर्नुको सट्टा मिलेर उद्धार तथा राहतमा खटिनुपर्ने सन्देश चीनले दिएको छ। दूतावासले भनेको छ, आरोपले केही समाधान दिँदैन, सहकारीले जीवन बचाउँछ। यता राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपाल र चीनमा बुधबार भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। भीषण बाढीका कारण धेरैजनाको ज्यान गएको, मानिसहरू बेपत्ता भएको र व्यापक क्षति भएको प्रति महासचिव गुटेरेसले दुःख व्यक्त गरेका हुन्। उनका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा यो उल्लेख छ। उनले मृतकका परिवारप्रति समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। साथै महासचिव गुटेरेसले बाढीबाट प्रभावित सबैप्रति ऐक्यबद्धता व्यक्त गरेका छन्। नेपालमा संयुक्त राष्ट्रसङ्घले विपदको प्रभावको स्तर मूल्याङ्कन गर्ने तथा तत्काल आवश्यक सहायता उपलब्ध गराउने लगायतका सरकारको नेतृत्वमा भइरहेका प्रतिकार्यलाई सहयोग गरिरहेको वक्तव्यमा उल्लेख गरेको छ। बाढीबाट प्रभावित समुदायलाई सहयोग गर्न संयुक्त राष्ट्रसङ्घको टोली तथा मानवीय सहायता साझेदारहरूले आवश्यक सामग्री र जनशक्ति परिचालन गरिरहेको जानकारी गराएका छन्। महासचिव गुटेरेसले जीवन बचाउन खटिएका आपतकालीन उद्धारकर्मीहरूको प्रशंसा गर्दै थप सहयोग उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घ तयार रहेको दावी दोहोऱ्याएका छन्। यस्तैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अहिले दलगत पहिचान निषेध गरेर राहत, उद्धार र पुनर्निर्माणमा जुट्न आह्वान गरेका छन्। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा उनले यस्तो आह्वान गरेका हुन्। सभापति लामिछानेको आह्वानमा सर्वदलीय बैठक जारी भएको छ। बैठकमा रासपा सभापति लामिछानेले नेपाली कंग्रेसका सभापति गगन कुमार थापा, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही, जसपा नेपालका नेता महन्त ठाकुर लगायतका नेताहरू उपस्थित छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले, रासपा संसदीय दलका नेता गणेश पराजुली, रासपाका महामन्त्री विपिन कुमार आचार्य, रासपाका मुख्य सचिव कविन्द्र बुर्लाकोटी, रासपाका प्रवक्ता जगदीश खरेल लगायतका नेताहरूको उपस्थिति छ। सर्वदलीय बैठकको सुरुवात गर्दै रासपा सभापति लामिछानेले भनेका छन्, दलगत पहिचान निषेध गरेर राहत, उद्धार र पुनर्निर्माणमा सबै राजनैतिक दल लागौं। सामाजिक सञ्जालको सही सदुपयोगका लागि पनि सबै एक ठाउँमा उभिनुपर्ने उनको
राज्यको तर्फबाट चाहिँ प्रयत्न भएको छ कि छैन, उद्धार भयो कि भएन भन्ने हामी आफै चाहिँ अन्यलमा छौँ। एक प्रकारले भन्ने हो भने सम्बन्ध पुरै विच्छेद छ। अब यहाँबाट रसुवा चाहिँ अब भनौँ न सडक त तपाईँले देखिहाल्नुभयो, पुरै चाहिँ अवरुद्ध नै छ सडक, अब त्यति चाहिँ निर्माण हुन सक्ने अवस्था छैन। अहिले चाहिँ हामीले फोन गर्दाखेरि फोन समेत पनि चाहिँ नलाग्ने अवस्था चाहिँ सिर्जना भइसक्यो। यहाँ बिहानदेखिको चाहिँ यहाँ विद्युत अवरुद्ध भएको छ। विद्युत अवरुद्ध भइसकेपछि फोन लाग्ने कुरो भएन, फोन सायद चाहिँ चार्ज भएको फोन सबैको चाहिँ समापन भइसक्यो। त्यसो भएको हिसाबले यो अहिले यो जिल्ला प्रशासन कार्यालयमा सुरक्षा निकायहरू पनि चाहिँ सायद सम्भवतः अब त्यहाँ संकेन्द्रित भइराखेको हुनसक्छ। उनीहरूले चाहिँ के हो भने अहिलेसम्मको क्षतिको विवरण के कति हो, कस्तो हो भन्ने कुरो सार्वजनिक गरिदिएको भए हुन्थ्यो। हामी पनि चाहिँ अन्यलमा छौँ। अहिले पुरै चाहिँ त्यो आकलन लिन सक्ने खालको अवस्था छैन। मैले अघि नै भनिहालेँ, यहाँ फोनै अहिले लाग्ने स्थिति छैन है। यो बत्ती निमेर के अरे बत्ती गएर पनि होला, अब टावर चाहिँ अब अवरुद्ध भएर पनि होला, बिहानदेखि चाहिँ चार्ज भएको चाहिँ बत्ती चाहिँ के अरे चाहिँ यो ब्याट्री चाहिँ सकिएर पनि होला। अब यहाँ सुनेअनुसार चाहिँ यो त्रिशुली बजारमा एउटा घरमा चाहिँ बिहानैदेखि मान्छेहरू फसिराखेका छन् रे, उद्धार गरिदिनु पर्यो, हेलिकप्टर पठाइदिनु पर्यो भन्ने कुरो हामीसँग आइरहेको छ। हामीले त्यो खबर समेत चाहिँ गर्न भ्याएको छैन, पाएका छैनौँ।
युवा सङ्घ नेपालले इतिहासदेखि आजसम्म जहिले पनि विपदमा एक कदम अगाडि छ र सधैँ पनि अग्रभागमा छ र आज पनि हामी फिल्डमा छौँ। राष्ट्रिय युवा सङ्घ नेपालको अध्यक्ष महासचिव लगायत सिङ्गो टिममा हामी सँगै हुनुहुन्छ र हामी यो उद्धार राहत र पुनर्स्थापना नसकिन्जेलसम्म क्याम्प खडा गरेर रसुवा, नुवाकोट र धादिङमा राष्ट्रिय युवा सङ्घ नेपाल बस्छ। हामी कुनै पार्टीको लोगो लाएर देखाउनलाई, प्रचार गर्नलाई, फन्डा गर्नलाई कहिले पनि राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढ्दैन। जनताको मलमपट्टि लाएर जनताको विपदमा आपदमा जहिले पनि साथ दिन्छ र आजदेखि हामी आएका छौँ, बस्तीको स्थिति बुझ्नेछौँ र काठमाडौँ र यहाँ सम्पर्क गरेर आजदेखि हामी यहाँ क्याम्प खडा गरेर बस्नेछौँ। र अहिलेको स्थिति भनेको फेरि पनि भन्नुपर्छ, असाध्यै कायल लाग्दो स्थिति छ, असाध्यै भयावह स्थिति छ र सोचेको र देखेको भन्दा धेरै नै भयावह स्थिति छ। यो बेला हामी सबैले सामान्य एउटा आत्मबलले पनि यहाँ हाम्रो पीडित हाम्रो दाजुभाइहरूलाई ठुलो राहत मिल्नेछ, ठुलो साथ मिल्नेछ, ठुलो साथ मिल्नेछ। त्यसको निम्ति हामी यहाँ फिल्डमा आएका छौँ। हामीले साथीहरूलाई उत्साहित बनाउन लाइन्छ, साथीहरूलाई हामीले राहत उद्धार गर्नुपर्नेछ र साथीहरूलाई खास गरी मनोबल बढाएर, आत्मसाहस बढाएर अगाडि बढाउनु पर्नेछ। यो विपदबाट उहाँहरूलाई आत्मबल बढाएर उठाएर अब विपदबाट माथि उठेर यसलाई सामना गर्नुपर्नेछ। त्यसको निम्ति हामी सशरीर फिल्डमा आएर साथीहरूलाई साथमा साथ आत्मा मलमपट्टिमा चाहिँ मैले गर्न खोजेको होइन, तर म 11 बजी एयरपोर्ट पुगेको थिएँ। त्यो बेला गृह मन्त्रालयले नेपाल सरकारले हेलिकप्टर सबै होल्ड गरेको थियो, तर उड्न पाएको स्थिति थिएन। यदि हेलिकप्टर उडाउनु दिएको थियो भने म टाइममै हामी उद्धार गर्न आइपुग्थ्यौँ होला र कतिपय छतमा भएका, कतिपय रुखमा भएका साथीहरूलाई समय उद्धार गर्न सक्थ्यौँ जस्तो लागेको छ। तर हामी 11 बजी एयरपोर्ट पुगेको थियौँ। 11 बजी पनि हेलिकप्टर प्राइभेट निजी हेलिकप्टर उड्न पाएको थिएन। यो यथार्थ पनि हामीले बाहिर पढ्नुपर्छ। अनि निजी हेलिकप्टर होल्ड गरेर स्ट्यान्ड बाई गरेर हुँदैन, उद्धारको लागि हो भने उद्धारको लागि त उड्नु पऱ्यो नि, हेलिकप्टर उडाउन नपर्ने कस्तो उद्धार हो? र सरकार चाहिँ के थियो भने असाध्यै अल्मलिएको स्थिति थियो। हामी सांसद 1 बजी पुग्यौँ हाउसमा, 1:30सम्म 2 बजीसम्म सांसद चलाउन सकेको थिएन र त्यो बेला पनि तपाईँले सरकारको पक्ष देख्नुहुन्छ, हामी सबै अलमल्लमा छौँ। यो विपदमा अलपल्लमा पर्नु हुँदैन। विपद भनेकै यस्तै हो, सूचना दिएर आउँदैन, खबर गरेर आउँदैन, यो प्राकृतिक विपद हो। विपदमा चाहिँ इन्स्टेन्टली हामी अगाडि बढ्नुपर्छ र खास गरी अहिलेको समय भनेको असाध्यै विपदको समय हो, बाढी पहिरोको समय हो। पूर्व तयारी हामीले पटक पटक देख्नु होला, मैले मात्रै दुईचोटि उठाएको छु र संसदमा पूर्व तयारी चाहियो, पूर्व तयारी चाहियो। अब क्लाउड ब्रस्टको कुरो छ, ग्लेसियर ब्रस्टको कुरो छ, होइन, तालहरू फुटिराखेको छ, हिमतालहरू, यस्तो कुरो हुन्छ भनेर हामीले योभन्दा अगाडि 2-3 वर्ष पनि रेगुलर भएको छ। हाम्रो क्लाउड ब्रस्टले हामीलाई धेरै नै क्षति बनाएको छ। तर अब चाहिँ हामी विपदमा पूर्व तयारी हुनुपर्छ, जोखिम न्यूनीकरण गर्नुपर्छ भन्दा भन्दै पनि असाध्यै भयानक र काललाग्दो स्थिति आयो। फेरि यस्तो कहिले पनि दोहोरिनु हुँदैन र मलाई लाग्छ पछिल्लो दशकमा यो हामीले देखेका हाम्रो पुस्तामा यो सबैभन्दा ठुलो मेसिभ डिजास्टर हो भन्ने लाग्छ, होइन।
तर वर्तमान सरकारले त निकै।
भन्दा पनि यो खालको विपत्तिमा हामीले केही यहाँका अहिले जुन खालको समस्याहरू के छन्, हामीले अहिले तत्काल रूपमा दिन सक्ने के छ भन्ने भन्दा पनि हामीले सम्बन्धित निकायलाई झकझकाउने, माननीयज्यू पनि हाम्रो इन्चार्ज पनि हुनुहुन्छ, उहाँले संसदमा नि कुराकानी उठाउने र तत्काल रूपमा अड्किएका, तत्काल रूपमा चाहिँ कोही रुखको मुनि बसेका, कोही ओडारमा बसेका मान्छेहरूलाई कसरी हामीले उद्धार गर्ने त्यो कुरामा पनि हामी मिडिया मार्फत नै र अरू चाहिँ हामीले सरकार, नेपाल सरकारलाई, यहाँको चाहिँ स्थानीय सरकारलाई हामीले त्यो चिजको चाहिँ पहल कदमी गर्ने र अब तत्कालीन रूपमा यस्तो खालको विपत्तिमा विभिन्न खालका चरणहरू हुन्छन्। तत्कालीन सुरुवातमा यस्तो खालको अवस्थामा के गर्ने भन्दा सबैभन्दा पहिला मानवीय जहाँ जहाँ मान्छेहरू जुन खालको घटना नभएर बाँचिएका, ओडारमा रुखमुनि बसेका, जुन खालको जोखिम घरको छतछतमा बसेका मान्छेहरूलाई सबभन्दा पहिला उद्धार गर्ने, उनीहरूलाई सुरक्षित ठाउँमा लैजाने, त्यो चिजमा राष्ट्रिय युवा सङ्घ नेपालले कहाँ कहाँ त्यस्तो भएका छन् भन्ने कुराहरू हामीले सम्बन्धित निकायलाई घचघचाउने, राज्यलाई भन्ने, स्थानीय तहलाई भन्ने, हामीले पनि त्यो मान्छेहरू सम्पर्क जोडेर हामी यो पत्रकार हामी सबैजना मिलेर त्यो त उद्धार के अरे यो उद्धार प्रकृति भनेको यो खालको जोखिममा हामीले तत्कालीन रूपमा हामीले त्यो खालको हामीसँग स्रोत साधन त छैन। तर अब अर्को स्टेपमा चाहिँ अब हामीले भोलिदेखिको स्टेपमा हामीले के गर्ने, तत्काल रूपमा के आवश्यकता छ यहाँको ठाउँमा, कुन कुन ठाउँको मान्छेहरूको घरको अवस्था के छ, खानपानको अवस्थाहरू के छन्, स्वास्थ्यको समस्याहरू के छन्, त्यो सबै पहिचान गरेर राष्ट्रिय युवा सङ्घ नेपालले हरेक मान्छेहरूको समस्यालाई हाम्रो ठाउँबाट पनि उहाँहरूलाई सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, अरू अन्न घर बनाउने कुरामा, पुनर्निर्माणको कुरामा सहयोग पनि सँगसँगै हामीले विभिन्न दाताहरूसँग पनि पहल गर्ने र विभिन्न खालको यो राज्यलाई पनि झकझगाएर यो खालको विपदलाई चाहिँ जो खालको जोखिम परेर मेरो घरबार नभएका कोही मान्छेहरूको बुवा छैनन्, कसैको श्रीमती छैनन्, कोही एक्लै छन्, त्यस्तो परिस्थितिमा राज्यबाट पनि एउटा उद्धारको कार्यक्रम घोषणा गर्ने र उनीहरूलाई पनि हामी जस्तै हामी एक्लै छैनौँ, हामी चाहिँ हामीलाई मात्रै अप्ठ्यारो परेको छैन, हाम्रो निम्ति राज्य छ, हाम्रो निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल छ, हामीसँग पार्टी छ भन्ने खालको अनुभूति यहाँको जनतालाई दिलाउनुपर्छ भनेर विशेष गरेर हामी यहाँ आएका हौँ।
अनि यसो टाढाबाट हेरेँ, घरको नाममा घर मात्रै छ, भात श्री सम्पत्ति म त धेरै दुःख गरेर जोडे एउटा सम्पत्ति नाममा त्यही एउटा घर थियो, त्यो पनि अब बाढीले क्षति पुर्याएको छ, जाने ठाउँ कहीँ छैन। अब राहतको कुराहरू भनेको मैले भूकम्पको बेला नि मैले कुरा गरेँ होइन, तपाईँको 3 लाख दिएर पुग्दैन, हामीले अन्तर्राष्ट्रियबाट धेरै पैसा आएको छ, पैसाको के भइरहेछ त? त्यो एकदम तपाईँको एउटा त्यो बेला जसको वास्तविक व्यक्तिहरूले सरकारको उपस्थिति अहिले छैन, उनीहरूले अब मैले हेरेँ बालेन सरको प्रधानमन्त्रीको पोस्ट उहाँले लेख्नुभएको छ रिलिफ आउँदैछ आउँदैछ भन्नु भएको छ होइन।
अब हजुर
हामीले आशा गरौँ होइन, उहाँ प्रधानमन्त्री हो, हामीले आशा गर्ने भनेको उहाँलाई हो होइन, किनभने अभिभावक हो होइन। म एउटा के त सरकारी सेवामा छु, त्यसको अर्थ चाहिँ मैले सरकारी यही गरेको छैन भन्ने कुरा होइन, तर अलिकति राम्रो बाक्लो उपस्थिति अब एकदम कसको प्रब्लम के भएको छ त, what is the immediate need होइन, that should be that means taken into consideration at this time.
हजुर।
खरबौँ खरबौँ मैले भन्छु 5 खरबले नि धान्दैन। This is a drastic and मैले भन्छु अब नेपाल चाहिँ 20 वर्ष पछाडि फर्कियो, त्यो पछाडि गयो भनेको 20 वर्ष चाहिँ लाग्छ त्यतिको डेभलप हुनलाई। अब के हो कसो हो, हामीले त अन्तर्राष्ट्रिय सहयोग बिना चाहिँ हुँदै हुँदैन हेर्नुहोस्, तर अन्तर्राष्ट्रिय सहयोग भन्दैमा हामीले विदेशी हस्तक्षेप हामीलाई चाहिँदैन। एज अ रेड क्रसहरू छ होइन, युएन छ, first of all UN should that means look after this and they have to give the compensation to the victims, okay, whose have lost their life. And होइन मैले सुनेको त थिएँ होइन, जस्ट लाइक इन उत्तराखण्ड होइन, previously in I think in 2014 also and last year also there is a that means Kedarnath there is a heavy destruction over there.
तपाईँको थियो त्यस्तो अनुभव? Kedarnath.
So अब यहाँ नेपालको कुरा गर्दा this type of massive destruction I have not seen. अब मलाई कुरा गर्नुहुन्थ्यो एकजना दिदी हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो 2019 सालतिर चाहिँ ठुलो बाढी आएको थियो, हामी चाहिँ त्यो माथि बन्देबी भन्ने हो, त्यहाँ बन्देबीमा गएर बसेका थियौँ भन्ने कुरा चाहिँ गर्नुभयो उहाँले। तर रिलिफको कुरा त्यो बेला के थियो I don't know होइन। अहिले त के छ इन्टरनेसनली हामीले हेरिरहेछ, we need relief at होइन कस्ट, अन्त relief should be to the ground level क्या, यहाँ ग्राउन्ड लेभलमा चाहिँ रिलिफ आउन सक्दैन, थाहा छैन sir.
यो अवस्था अब अपेक्षा गर्नुभएको छ तपाईँहरूले अब
I don't know sir, I have lost my home होइन, I don't have even the penny also, I don't have clothes also होइन, how I can go to school I don't know about that. त्यस कारणले government should provide such kind of relief immediately so that I can go to school from tomorrow only. And there are मैले यो के देख्दैछु भने बच्चाहरू एकदम यो जङ्गल छ, जङ्गलमा थिए, जङ्गलमा बच्चा हुनु भनेको के त त्यहाँ कुनै पनि तपाईँको एउटा हिंसा हुनसक्छ नि त होइन। अहिले विभिन्न युनिक हिंसाको कुराहरू भइरहेछ, that should be taken into consideration होइन। त्यसको लागि विभिन्न खालका तर्फबाट एउटा स्वास्थ्यको कुरा, एउटा शिक्षाको कुरा, जो जो यहाँ शिक्षालाई बच्चाहरूलाई शिक्षाबाट वञ्चित हुनु भएन, स्वास्थ्य चाहियो, कमन ह्युमन निड्स चाहियो क्या, we need that at the.